कतै छैन, पत्तै लागिरहेको छैन। म त भगवान्सँग त्यही गर्छु, मेरो भाइको एकदम आशा भगवान्सँग होइन, बिन्ती छ कि एकदम हाम्रो पनि एउटा हुन्छ नि, एउटा सान्त्वना हुन्छ नि।
नमस्कार दर्शकवृन्द, म यतिखेर यो झापाको बारदोसी गाउँपालिका वडा नम्बर 6, सायद यो बिरिङ खोलाको यो पछाडिपट्टि देखिरहनु भएको छ। मेरो यो बिरिङ खोलाको पारिपट्टिको ढिलमा अहिले पनि पछाडि जेसिबी देखिराख्नु भएको छ होला। गएको जेठ 15 गते हराएको छोरो गएको 2-3 दिन अगाडि हामीले मारेका छौँ, यहाँ गाडेका छौँ भन्ने खबर आएपछि अहिले प्रहरीले अनुसन्धान गरेर त्यो लास खोज्ने क्रम जारी छ। 21 वर्षका राजेश ठाकुरलाई खोज्ने हर प्रयास पनि भएको हो। हामीले यो कोसिस गरेको बावजुद पनि केही दिन अगाडि मात्रै यो खुलासा भएको छ। चाहिँ कसैले पनि मारेर घरमा पुरेको छ भनी सकिसकेपछि घर पनि खोनतलास सबै उत्खनन गरेर हेरियो, डोजर पनि लगाइयो, तर नभेटेपछि फेरि केहीजना पक्राउ परे त्यो घटनामा सम्बन्धित हुने व्यक्तिहरू। त्यसपछि अहिले चाहिँ बिरिङमा गाडिएको छ भन्ने कुरा आएको छ। बिरिङको खोलामा अहिले जेसिबी लगाएर हिजोदेखि खन्ने काम भइरहेको छ। अस्तिको दिन घरैको वरिपरि मात्रै खन्यो, घरभित्र खन्यो र अहिले यहाँ पछाडि म तपाईँलाई देखाउँदैछु यो जेसिबीले राजेश भाइको कङ्गाल पनि भेटिन्छ कि भन्ने एउटा प्रहरीले अनुमान लगाएर बयानका आधारमा गरिरहेको छ। एउटा चाडबाडको बेलामा घरको जेठो छोरो, जेठो सन्तान यसरी माटो मुनि गाडिँदाको त्यो पीडा, परिवारको पीडा हामीले महसुस गर्नै सक्दैनौँ।
म मेरो फुपूको छोरा हो, मेरो भाइ हो।
हजुर,
अब हेर्नु न सर, अब चाडपर्व यस्तो आइरहेछ, आमाको हालत त्यस्तै छ, पुरा नाजुक छ, बाउको पनि त्यस्तै छ, हाम्रो पनि त्यस्तै छ होइन। चाडपर्व हाम्रो भाइ गुमाएको लगभग 4 महिना भइसक्यो, अहिलेसम्म घरि यता छ घरि उता छ भन्ने एक ठाउँमा पनि पत्ता नलाउने, प्रहरीहरू पनि बिचरा गरिराख्नुपर्छ, खटिराख्नु भएको छ होइन। त्योभन्दा पनि चाहिँ म चाहिँ के भन्छु, प्रहरीहरूले चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ कहाँनिर छ भनेर त्यो चाहिँ देखाएपछि अलिक झन् प्रहरीले पनि सहज हुन्थ्यो भन्न खोजेको मैले चाहिँ होइन। हजुर,
आज चाहिँ यहाँ खोलामा भनेर कसरी जानकारी, के भएर चाहिँ खन्ने, परिवारलाई केही जानकारी छ?
खोइ मैले त हिजो सुन्नेमा के आएको थियो भने प्रहरीहरूले चाहिँ उहाँलाई ल्याउनु भएको थियो अरे हत्याराहरूलाई, यहाँनिर छ भनेर चाहिँ हिजो पनि खन्नु भएको अरे होइन, हिजो पनि खन्नु भएको, आज पनि भनेर आज पनि खनिराख्नु भएको छ, अहिलेसम्म केही नै छैन।
यति धेरै पीडा परेको होला चाडबाडको बेलामा, त्यो आमाको मन कस्तो भएको होला, त्यो छोराको मन, ती भाइको मन, अरू परिवारको मन के भएको होला। अनि अहिले गाउँ नै शोकमा डुबेको छ। राजेश भाइलाई, राजेश भाइको कङ्गाल मात्रै भेटियो भने पनि चाहिँ एउटा हुन्थ्यो भन्ने परिवारको छ।
यो विषयमा हामीलाई धेरै दुःख लागेको छ। यो दुःखद घटना हो। यसले एकदम समाजै आतङ्क बनाएको छ। त्यो जेठ 15 गते हाम्रो राजेश भाइ हराएको थियो। त्यसमा हामीले धेरै खोजी गऱ्यौँ, पत्ता लागेन र अहिले पत्ता लागेर दोषी पक्राउ खाएका छन्, केही पक्रन बाँकी छ। र त्यही जसले मारो त्यो मान्छे अहिले दुबईमा छ, उसले भिडियो कल गरेर यो देखाएको ठाउँमा हामी आज खनिरहेको छौँ। सायद हामी आज यसलाई लास भेट्न सक्छौँ होला भन्ने हामीले विश्वास लिएको छौँ।
अनि अहिले परिवार दिन रात नभनी लागि परेको छ। दर्शकवृन्द, यो भिडियो हामी देखाउँदैछौँ। आज प्रहरीले बयान दिने अनुसार यहाँ भेटिन्छ भनेर लगभग 2-3 कट्ठाको जग्गा क्षेत्रफलमा खनेको खनै छ। हामी त्यो भिडियो तपाईँलाई देखाउँछौँ। हाम्रो समाजमा यस्ता घटना घटिरहेका छन्, हाम्रो समाजमा यस्ता विकृति, यस्ता नराम्रा घटनाहरू घटिरहेका छन्। दर्शकवृन्द, यो घटनाले एउटा गाउँलाई नै शोकमा डुबाएको छ। आज हामी त्यहाँको केही दृश्यहरू देखाउँदैछौँ। अगाडिका दृश्यहरू हामीले तपाईँलाई देखाएका थियौँ। आउनुहोला है, आज म त्यहाँको स्थिति देखाउँछौँ। भर्सक हामी उहाँको कङ्गाल भेटियोस् र भेटिसकेको सम्म जानकारी तपाईँहरूलाई गराउनेछौँ। ल आउनुहोस् त, उतै जाउँ। सिमलचोकबाट पश्चिमपट्टि भएको कारणले गर्दाखेरि अहिले एकदमै समस्या भयो र हामी पनि यहाँ आएका थियौँ। प्रहरीले खनिरहेको छ र प्रहरी भन्छ भेटिन्छ भेटिँदैन, अझै पनि कोसिस गरिरहेका छौँ। यस्तो अनकन्टार ठाउँमा ल्याएर राखिएको छ। विदेशबाट फोन आएपछि विदेशमा चाहिँ रहेका, दुबईमा रहेका अभियुक्तले चाहिँ यहाँ गाडेको छ, हाम्रो गाई यहाँ बाँधेको थियो भनिसकेपछि चाहिँ अहिले यो ठाउँमा आएर चाहिँ प्रहरीले उत्खनन गर्ने काम गरिरहेको छ। प्रहरी भन्छ अझै केही दिन लाग्न सक्छ, भनेकै ठाउँमा ठ्याक्कै भेटियो भने त लास भेटिहाल्यो, भेटेन भने पनि हामीलाई लगभग लगभग 2 कट्ठाभन्दा धेरै जग्गालाई अहिले प्रहरीले घेरामा राखेको छ। हेर्दै जाउँ दर्शकवृन्द के हुन्छ। यसले एउटा समाजमा अत्यन्तै नराम्रो दुःखद घटना घटाएको छ। हामी यो ठाउँमा आएका छौँ। अवस्था एकदमै नाजुक छ। परिवारमा आमा बिरामी हुनुहुन्छ, बाउको अवस्था त्यस्तै छ। परिवारमा आफ्नो छोरो चाडबाडको बेलामा कसैले खोलामा माटो मुनि गाडेको भन्दाखेरि सुन्दाखेरि नै म आँगै जिरिङ्ग हुन्छ। गाउँ शोकमा छ, शोकमा डुबेको छ। ओह, यस्तो बाटो छ, पानी परेर अहिले खोला बढेको थियो। प्रहरीहरू भन्नुहुन्छ धन्न बाढी आएर कटान गरेनछ र भेटिन्छ कि भन्ने आश छ भनेर अहिले अभियुक्तहरूले बयानका आधारमा चाहिँ खोजिने कार्य जारी छ। हजुरहरूको धेरै चाहिँ चासो राख्नु भएको थियो, के भयो राजेश भाइलाई, के भयो भनेर चाहिँ उहाँलाई घरमा प्रहरीले अस्ति डोजर लगाएर खनिसकिसकेपछि चाहिँ त्यहाँबाट कपडा अनि राजेश भाइलाई हत्या गर्न प्रयोग गरिएका चाहिँ एउटा काट्ने खुर्पा अनि कपडा, डोरी, केही तन्नाहरू चाहिँ छ र त्यसपछि प्रहरीले अझै अनुसन्धान गरिरहेको छ। यो घटनामा एकजना दुईजना होइन, धेरैजना छन् भन्ने कुराहरू आएको छ। हेर्दैछौँ घटनाले नयाँ रूप, नयाँ नयाँ कुराहरू फेरि ल्याउने छ। हत्या भएको हो, हत्या भइसकेको छ। अहिले लास खोज्ने काम चलिरहेको छ। लास भेटिसकेपछि कसले किन के कारण सबै खुल्नेछ। दर्शकबिन, हामी सबै जानकारी गराउनेछौँ।
यो कस्तो भने घरमा खन्यो पहिले होइन, तपाईँ घरभित्र खन्यो, त्यस पछाडि आँगनमा खन्यो, त्यस पछाडि अहिले अभियुक्तहरूको बयान अनुसारले जुन यो हाम्रो सिमोचोकबाट आउने बाटो त्यो दुईवटा डाँडो छ, त्यसको सिधा छड्के छड्के र उसको उनीहरूले सधैँ गाई गोरु बाँध्ने ठाउँदेखि पूर्वपट्टि र खोलाको 10 पाइला को पश्चिमपट्टि गाडेको छु भने आएको छ। एउटा यहाँ गोरेटो बाटो चाहिँ छेउमा, यहाँबाट दक्षिण भनेको छ उसले अभियुक्तले, जुन अहिले भर्खर मात्रै भिडियो कल गरेर उसले लोकेसन दिएको,
उहाँ त्यो अभियुक्त चाहिँ विदेशमा हुनुहुन्छ।
विदेशमा भएको अभियुक्तबाट भिडियो कल गरेर उसले लोकेसन दिएको कारणले गर्दा आज त्यहाँबाट स्टार्ट गरेको खन्नलाई।